कोक फेन्टा अब यसको विकल्पमा अरू जुन छन् त्यो बढी केमिकल युक्त भएर नै होला यो गुल्कोभिटा बढी खोज्ने, त्यही हुनसक्छ।
मलाई आइडिया थिएन।
अरू त
मैले चाहिँ त्यो जाइडस वेलनेसको अर्को ग्लुकोन डीहरू अरू अरू लगाएको थिएँ, तर त्योभन्दा यो प्रोडक्ट चाहिँ अथेन्टिक र राम्रो रहेछ क्या टेस्ट।
ए जस्तो यो
ग्लुकोभिटा भनेको हामीले पहिलेदेखि खाइराखेको प्रोडक्ट हो होइन। यसले खास गर्मीको मौसममा मान्छेहरू थकान हुन्छ, थकित हुन्छ, त्यो बेलामा यो ग्लुकोभिटा कन्ज्युम गर्यो भने इन्स्ट्यान्ट इनर्जी आउँछ क्या यसले। ग्लुकोभिटाको त्यो स्वरूप ग्लुकोजले जे गर्छ त्यो गर्छ नै, तर यसमा खासियत भनेको इन्स्ट्यान्ट इनर्जी ल्याउँछ।
जान्छौँ होइन, हाम्रो कन्ज्युमर होइन, जति पनि व्यापारी छ, जति पनि कन्ज्युमर छ, त्यसले ग्लुकोभिटाको बारेमा थाहा पाउँछ।
हजुर।
जस्तै अहिले यति गर्मी भइरहेछ होइन, मान्छेको एनर्जी जान्छ, मान्छेको विक फिल हुन्छ। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि सबैले वेट स्याम्पलिङ गराइदिने।
सम्पूर्णमा नमस्कार, म अस्मिता पराजुली, तपाईँ हेर्दै हुनुहुन्छ A to Z online TV। यति बेला हामी चितवनको नारायणी किनारमा गुल्को भिटाको क्याम्पेनिङ कार्यक्रममा आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ चितवनको यस्तो उखरमाउलो गर्मीमा उहाँहरूले निशुल्क रूपमा गुल्को भिटा टेस्ट गराइरहनु भएको छ। नेपालकै नम्बर 1 कम्पनी गुल्को भिटाले यति बेला भने चितवन लगायत देशका विभिन्न स्थानहरूमा आफ्नो यो गुल्को भिटाको बारेमा मार्केटिङ गर्दै टेस्ट गराउँदै क्याम्पेनिङ गरिरहनु भएको छ। सोही विषयमा यो गुल्को भिटा कम्पनीका प्रतिनिधि, यसै गरी गुल्को भिटा बिक्री वितरण गर्ने व्यापारी र यो गुल्को भिटा टेस्ट गर्ने ग्राहकहरूसँग हामी कुराकानी गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सर नमस्ते, हजुरको परिचय, कहाँदेखि आउनुभयो?
नमस्कार, मेरो नाम विकी शर्मा, म त गैँडाकोट पारी बस्छु।
ए हजुर, अनि के लिँदै हुनुहुन्छ?
यो ग्लुकोभिटा ओरेन्ज
ए योभन्दा अगाडि खानु भएको थियो?
खाएको थिएँ मैले, जाइडस वेलनेस सर्कलको खाएको थिएँ, अनि त्यो सिट्रसवाला पनि, अर्को ओरेन्जवाला म्याङ्गो फ्लेभरहरू पनि, तर यसको टेस्ट चाहिँ धेरै अथेन्टिक लाग्यो।
हजुर।
ग्लुकोज जुन रियल प्योर ग्लुकोज हुन्छ त्यो अथेन्टिक टेस्ट जस्तो लाग्यो।
हजुर। ए भनेपछि मिठो छ?
मलाई ठिक लाग्यो प्रोडक्ट चाहिँ, जेन्युन हो।
ए
अनि विप्रोको अब पहिलेबाट इन्डियातिर बस्दा पनि सफ्ट टचहरू चलाएको, विप्रोले कम्प्युटर म्यानुफ्याक्चर भनेर हामीले कम्प्युटरमा त्यसै बेला पढेको एसएलसीको बेला, त्यही भएर अलिकति फ्यामिलियर कम्पनी भयो, चित्त बुझ्यो, राम्रो प्रोडक्ट बनाएर रहेछ।
हजुर। ए हजुर, कहिलेबाट चिन्नुहुन्छ कम्पनीलाई?
10-15 वर्ष भयो होला।
10-15 वर्ष। तपाईँले यो खाना थाल्नु भएको नि 10-15 वर्ष भयो?
होइन, मैले यो प्रोडक्ट आएर मार्केटमा मैले देखिरहेको थिएँ, मैले खाएको छैन। मैले घर चाहिँ सफ्ट टच चाहिँ युज गर्छु, त्यो फेब्रिक कन्डिसनर।
ए हजुर हजुर।
कम्प्युटरहरू इन्डियातिर युज गरेको थिएँ, त्यही भएर जानकारी छ।
ए हजुर।
अनि पछि यो ग्लुकोभिटा चाहिँ विप्रोले बनाएको भन्ने मलाई आइडिया थिएन। मैले चाहिँ त्यो जाइडस वेलनेसको अर्को ग्लुकोन डीहरू अरू अरू लगाएको थिएँ, तर त्योभन्दा यो प्रोडक्ट चाहिँ अथेन्टिक र राम्रो रहेछ क्या टेस्ट।
ए जस्तो यो उहाँहरूले चाहिँ अहिले यो गुल्को भिटाको विषयमा चाहिँ अलिकति सबैलाई चिनाउनको लागि चाहिँ अब देशैभरि चाहिँ यसरी निःशुल्क रूपमा वितरण गर्दै आउनु भएको रहेछ। तपाईँले के भन्न चाहनुहुन्छ यो विषयमा?
यो त प्रोडक्ट राम्रो छ। अब ओरिजिनल ग्लुकोजको टेस्ट यस्तो हुन्छ र अथेन्टिक ग्लुकोज हो, सबैले किनेर खाइदिनु होला, राम्रो छ, स्वस्थ गर्छ गर्मीको बेला।
हस्, धन्यवाद सर।
नमस्ते।
नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो परिचय कृष्ण प्रसाद शाह मेरो नाम हो। न्यू अमरजित स्टोर्स, पुतली बजार, नारायणघाटमा पसल छ।
आज हामी तपाईँसँग यो गुल्को भिटाको विषयमा कुराकानी गर्छौँ।
हजुर,
तपाईँले यो गुल्को भिटा भनेर कसरी चिन्नुभयो?
गुल्को भिटा त हामी बहुत आजभन्दा अब भनौँ धेरै पहिला 20-25 वर्षै पहिल्यैदेखि बेचिरहेको हो, खाइरहेको पनि हो। पहिला सुरुमा अब गुल्को भिटा त प्लेन मात्रै आउँथ्यो, अहिले त अब लेमन ओरेन्ज फ्लेभरहरूमा नि आइरहेछ। ग्राहकहरूको रुचि राम्रै छ, डिमान्ड राम्रै छ, बिकेकै छ।
ग्राहकहरूको कस्तो छ प्रतिक्रिया?
ग्राहकको प्रतिक्रिया गुल्को भिटा लानेले नाम राखेरै माग्छ ब्रान्ड।
ए
गुल्को भिटै नि मलाई दिनु, फ्लेभर दिनु, लेमन अरेन्ज अथवा अहिले पहिलाको त्यो प्लेन जुन छ नि हो त्यो।
हजुर। अनि अब यो गुल्को भिटासँगै अब कोक, फेन्टा, स्प्राइटहरू पनि विकल्पमा त छ नि त, तर मान्छेहरूले चाहिँ यो गुल्को भिटा नै चाहिँ किन तपाईँकोमा खोज्छन्, के भन्छन्?
कोक फेन्टा अब यसको विकल्पमा अरू जुन छन् त्यो बढी केमिकल युक्त भएर नै होला यो गुल्को भिटा बढी खोज्ने, त्यही हुनसक्छ। अरू त त्यही नै हो।
त्यो गुल्को भिटा खाँदा इनर्जी आउँछ भन्छन्?
गुल्को भिटा खाएपछि एनर्जी आउँछ, कोक फेन्टा पिएपछि उही पानी खाए जस्तो हो, एकछिन चिसो हुने हो।
तपाईँले अघि भन्नुभयो नि यो फ्लेभरहरू पनि छ भनेर होइन, तपाईँकोमा बिक्री हुँदै गर्दा चाहिँ बढी मात्रामा कुन चाहिँ फ्लेभर बिक्री हुन्छ?
हजुर हजुर, अब सबभन्दा बढी त उही पुरानो फ्लेभर नै बिक्छ। अब अहिले नयाँ आएको लेमन र ओरेन्ज यो पनि बिस्तारै राम्रै गइरहेछ,
हजुर। ए भनेको पहिला र अहिलेमा चाहिँ के छ मार्केटमा बिक्री हुने क्रम चाहिँ पहिला र अहिलेमा चाहिँ कस्तो छ अवस्था?
बढेकै छ, अवस्था त बढिरहेछ नि।
बिक्री बढ्दै गएको छ नि।
भन्दा विगत भन्दा अहिले झन् राम्रो छ?
विगतमा हामी अब त्यो धेरै पहिला त कति नै बिक्थ्यो, नामात्र नै थियो नि भनौँ न कि।
हजुर। ए हजुर।
अहिले त राम्रो छ नि। त्यो फ्लेभर निकालेपछि ग्राहकको रुचि के लेमन नि भनेर नि माग्छ, अरेन्ज पनि माग्छ, लान्छन्।
ए हजुर।
त्यो पुरानो लिनेले पुरानो लान्छन्।
अनि यो कम्पनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो तपाईँले यो कम्पनीलाई?
एकदम कम्पनीलाई त के भने क्वालिटी गुणस्तर राम्रोभन्दा राम्रो बनाओस्, रेट चाहिँ सस्तो गरोस्, त्यति भन्ने त नि सुझाव हाम्रो के। कम्पनीले त आफ्नै अब गर्ने हो, रेट हामीले भनेर उसले घटाउने त होइन, तर क्वालिटी र उसको रेट चाहिँ मिलाएर गरे झन् अझ बढी बिक्री हुन्छ नि त।
हजुर हजुर। क्वालिटी राम्रो र रेट कम भयो भने चाहिँ अझै बढी बिक्री हुन्छ भन्ने।
अझ बढी त सेल त त्यसरी बढ्छ नि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ग्लुकोभिटा भनेको हामीले पहिलेदेखि खाइराखेको प्रोडक्ट हो होइन। यसले खास गर्मीको मौसममा मान्छेहरू थकान हुन्छ, थकित हुन्छ, त्यो बेलामा यो ग्लुकोभिटा कन्ज्युम गर्यो भने इन्स्ट्यान्ट इनर्जी आउँछ क्या यसले ग्लुकोभिटाको। त्यो स्वरूप ग्लुकोजले जे गर्छ त्यो गर्छ नै, तर यसमा खासियत भनेको इन्स्ट्यान्ट इनर्जी ल्याउँछ। यसमा फ्लेभरहरू त छँदैछ होइन, फ्लेभरहरू पनि छ र यहाँको लोकल भनौँ न, लोकल भएको कारणले गर्दाखेरि पनि यसको धेरै चाहिँ मान्छेहरूले मन पराएको कारण।
र यो ग्लुकोभिटा चाहिँ तपाईँको यो हाम्रो नेपालको ब्रान्ड हो। यो चाहिँ यो हाम्रो विप्रो कन्ज्युमर केयरले पछि हामीले लिएको हो। यो पहिला हाम्रो नेपालको ब्रान्ड हो र यहाँको सबै मानिसहरूलाई ग्लुकोभिटा भनेको यो जानकारी पनि छ तपाईँको। यो जसो आज हाम्रो विप्रो लिमिटेडले हामीले मार्केटिङ गरे तापनि यो ब्रान्ड भनेको हाम्रो नेपालीहरूको आफ्नै घर दैलोको ब्रान्ड हो यो। र यसमा जुन हाम्रो फ्लेभरहरूमा जुन कागतीको र हामीले सुन्तलाको स्वाद भन्छौँ, त्यो हाम्रो फ्लेभरको स्वाद ओरिजिनल स्वादै छ।
डिलर हामी पनि डिलर नै हो, मोर देन 500।
उहाँ चाहिँ भरतपुरको लागि हो, नारायणघाटको लागि अरू नै हुनुहुन्छ तपाईँको। नारायणघाटको लागि तपाईँको उहाँले 1200 आउटलेट गर्नुहुन्छ होइन, उहाँले 500वटा आउटलेट गर्नुहुन्छ। एज अ म चाहिँ कम्पनी इन्चार्ज पनि यहाँको तपाईँको। उहाँ चाहिँ भरतपुरको एरिया भएर उहाँले 500 भन्नुभयो। मेन होलसेलको लागि अरू नै डिस्ट्रिब्युटर हुनुहुन्छ हाम्रो। उहाँ चाहिँ हाम्रो भरतपुरको लागि डिस्ट्रिब्युटर।
कस्टमर रिभ्यू ठिकै आइरहेको छ। हस्, धन्यवाद।
सर नमस्कार, हजुरको परिचय?
नमस्कार, म अमिश त्रिपाठी होइन, म विप्रो कन्ज्युमर केयरको कन्ट्री म्यानेजर हो।
हजुर।
म पुरै नेपाल हेर्छु विप्रोको लागि।
आज तपाईँहरूले यो क्याम्प गर्दै आउनु भएको रहेछ, खास यो गर्नुको उद्देश्य चाहिँ के हो?
यस्तो हो भन्दाखेरि हामीले चाहन्छौँ होइन, हाम्रो कन्ज्युमर होइन, जति पनि व्यापारी छ, जति पनि कन्ज्युमर छ, त्यसले ग्लुकोभिटाको बारेमा थाहा पाउँछ।
हजुर
जस्तो अहिले यति गर्मी भइरहेछ होइन, मान्छेको एनर्जी जान्छ, मान्छेको विक फिल हुन्छ। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि सबैले वेट स्याम्पलिङ गराइदिने, अनि सबैले टेस्ट गर्छ ग्लुकोभिटा होइन।
हजुर हजुर
अनि उनीहरूको अब जस्तो गर्मीमा बेटर फिल हुनको लागि होइन, खाएपछि एनर्जी फिल होस्, त्यसको लागि हो।
हजुर। कस्तो पाउनु भएको छ अहिले यसरी तपाईँहरूले लिएर हिँड्दै गर्दा ग्राहकहरूको प्रतिक्रिया?
यस्तो राम्रो। अब यो हामीले पुरै नेपालभरि यो क्याम्पेन गरायो होइन।
हजुर
हाम्रो हेटौडामा क्याम्पेन भयो, जनकपुरमा क्याम्पेन भयो, काठमाडौँमा क्याम्पेन भयो, भाटभटेनीमा क्याम्पेन भयो, स्कुल एक्टिभिटीहरू भयो, 18वटा स्कुलमा हामीले यो क्याम्पेन गऱ्यो होइन। त हामीले कन्ज्युमरको फिडब्याक एकदम राम्रो भयो होइन। हजुर पनि अहिले पनि हेऱ्यो भने चाहिँ मान्छे कन्ज्युमर हाम्रो एकदम एक्साइटेड भएर होइन ट्राई गरिरहेछन्, गेम्स खेलिरहेछन् होइन।
हजुर हजुर
त त्यो अब आजकल के भइरहेछ भन्दाखेरि ब्रान्डहरूको डिजिटल टच धेरै छ, कन्ज्युमरसँग टच धेरै कम भइसकेको छ।
हजुर
त त्यसको लागि यो हामी ठाउँ ठाउँमा गएर कन्ज्युमरसँग इन्टरेक्ट गर्ने, यसले के हुन्छ भने हाम्रो ब्रान्डको लागि एउटा ट्रस्ट पनि क्रिएट गर्छ कि विप्रो कम्पनीको ग्लुकोभिटा धेरै राम्रो छ।
हजुर
अनि हामी नेपालको सबभन्दा पुरानो ग्लुकोज कम्पनी हो।
हजुर। कति वर्ष भयो पुरानो भन्नुभयो?
अब हाम्रो त 20 वर्षभन्दा पनि माथि भइसक्यो नेपालमा हामीले यो ग्लुकोभिटाको सर्भिस गर्न।
ए ए अब कति छ समय यो जुन क्याम्पिङ गर्नुभएको छ नि, आज त पहिलो दिन होला अथवा चितवनमा कुन कुन ठाउँमा गर्नुभयो?
अब चितवनमा आज पहिला दिन हो होइन।
हजुर
अब हामीले चितवनमै अब आज नारायणी नदीको छेउमा गरिरहेछौँ। बिहान हामी अर्को ठाउँमा थिएँ होइन, हामी होलसेल बजार पुतली सडकको बजारमा पनि गरेँ होइन।
हजुर हजुर
अनि आज पहिला क्याम्पेन चितवनको लागि भयो, अब भोलि हाम्रो टाढी र कागसोतीमा हुन्छ। त यसभन्दा पहिला यो गाडी हाम्रो जुन भ्यान एक्टिभेसन भइरहेछ त्यो अब आएको हो हेटौडाबाट।
ए हजुर हजुर।
अब 2 दिनको चितवन सकाएपछि यो जान्छ अब बुटवल भैरवातिर क्याम्पेन गर्न।
जुन तपाईँहरूको यो ग्लुकोभिटाको टेस्ट छ नि, त्यो प्रत्यक्ष के अरे सर्वसाधारणसँग पुर्याउनको लागि चाहिँ यो क्याम्पेनिङ गर्नुभयो तपाईँहरूले?
हजुर हजुर। त अब के हुन्छ भन्दाखेरि हाम्रो जुन ग्लुकोजको नेचर छ एकदम चिसो छ कि अब यस्तो गर्मीमा अब हाम्रो क्वालिटी सबभन्दा टप नच क्वालिटीमा हो होइन।
हजुर हजुर
अब यसले के गर्छ भन्दाखेरि यो क्याम्पेनको अनुसार भयो हामी एउटा ट्रस्ट क्रिएट गरे कन्ज्युमरमा कि आएर हाम्रो वेट स्याम्पलिङमा हेर्नु, फ्रीमा ट्राई गर्नु ग्लुकोभिटा होइन।
हजुर हजुर।
अनि आफ्नो बच्चाको लागि, आफ्नो फ्यामिलीको लागि, आफ्नो लभड वान्सको लागि होइन, सेफेस्ट ग्लुकोज लिएर जानु। त्यसको लागि
यो तपाईँहरूको कुन कुन फ्लेभरमा छ अहिले?
अहिले हाम्रो यसको सबभन्दा पहिला प्लेन प्याक आउँछ होइन, त्यसपछि हाम्रो लेमन र अरेन्जमा छ, यो तिनवटा हाम्रो क्याटेगोरीमा छ।
हजुर।
अब यसमा आधी किलो छ, 1 केजी छ, आधी किलो फ्लेभरमा छ, सानो 25 MRP को पनि छ होइन।
हजुर, यो तपाईँहरूको स्टार्टिङबाटै यो फ्लेभरमा थियो कि अहिले पछि भएको यो चाहिँ?
र सबैको होइन, हाम्रो अब के हुन्छ भन्दाखेरि हाम्रो फ्लेभर इभल्भ हुँदै जान्छ होइन, market to market different flavour पनि हामीले गरिन्छ होइन।
हजुर हजुर
त अब चेन्ज गर्ने हो, जस्तो कि अब नेपालमा के छ भन्दाखेरि प्लेनको सेल धेरै छ, प्लेन मान्छेले धेरै मन पराउँछ, त्यसपछि हाम्रो अरेन्ज जान्छ, त्यसपछि हाम्रो लेमन जान्छ।
हजुर। सर, यो यहाँ सँगै गेमहरू पनि देखिरहेको छु, यहाँ सबैजना जम्मा हुनुभएको छ, खास यो के हो?
यस्तो हो, अब के भन्छ, अब यो जुन गेम चलिरहेको छ त्यो पजल गेम चलिरहेको छ।
हजुर
अब हाम्रो जति पनि पार्टिसिपेन्ट छ त्यो गेम खेल्छ, कन्ज्युमरहरू छ, त्यो पजल सल्भ गरेपछि त्यो पजलको सोल्युसन हो ग्लुकोभिटाको लोगो, यो जुन ग्लुकोभिटाको लोगो।
हजुर
अब यसले के गर्छ, ब्रान्ड रिकल दिन्छ क्या हाम्रो कन्ज्युमरहरूलाई कि भोलि पर्सि अब कहीँ पनि मार्केटमा गयो भने ग्लुकोभिटाको लोगो हेर्ने बित्तिकै नै मैले यसको बेड स्याम्पलिङ खाएको थिएँ, यो यसको क्वालिटी राम्रो छ र म किनिहाल्छु।
हजुर हजुर। ए
त त्यो ब्रान्डको एउटा पिक्टोरियल इमेज क्रिएट गर्नको लागि यो गेम हो। अनि यसले एङ्गेज पनि गर्छ हाम्रो कन्ज्युमरहरूलाई।
अनि यो गेम खेल्दै गर्दाखेरि उहाँहरूले केही प्राइज पनि पाउनुहुन्छ?
त कसले पनि जो जित्छ होइन कम्पिटिसन होइन, जसले सल्भ गर्छ त्यसले हामीले ग्लुकोभिटाको फ्री 1 केजीको प्याक र आधी केजीको प्याक दिइरहेछौँ।
हजुर
त के हो, उनीहरूको घरमा जान्छ, उनीहरूको लभड वान्सले ट्राई गर्छ होइन, अनि एउटा तरिकाले स्याम्पलिङ भयो, एक्टिभिटी भयो,
हजुर। ए, भनेपछि मनोरञ्जनसँगै होइन निःशुल्क रूपमा वितरण गरिरहनु भएको छ।
त्यो भइरहेछ।
हस्, धन्यवाद सर।
हस् हस्, धन्यवाद।